Good morning everyone, I hope सबैजना सन्चै हुनुहुन्छ र अहिले चाहिँ छु म किचनमा र किन छु भन्ने कुरा सोच्दै हुनुहुन्छ भने आज म जाँदैछु Kalimati fish market. Kalimati fish मार्केटको चाहिँ मैले पहिला पनि भिडियो राखेको थिएँ।
चलो भाई देखो अब मैं क्या करता।
पहिला चाहिँ मैले भिडियो राखेको थिएँ तर त्यति डिटेलमा चाहिँ थिएन, किनकि आज म कालीमाटी फिस मार्केटसँगै कालीमाटी तरकारी बजार जाँदैछु अनि हजुरहरूलाई मैले होलसेल मार्केट र के भन्छ यो खुल्ला मार्केट पनि देखाउने छु।
ये तो लेटेस्ट न्यूज है।
यदि हजुरहरू होलसेलमा तरकारी व्यापार गर्न चाहनुहुन्छ भने कहाँबाट किन्ने भन्ने कुरा चाहिँ आजको भिडियो थाहा पाउन सक्नुहुन्छ। हेर्नुहोस्, काम भन्ने कुरा सानो ठुलो हुँदैन। यदि हजुरहरू पार्ट टाइम जब गर्न चाहनुहुन्छ या बिजनेस गर्न चाहनुहुन्छ भने पनि त्यो मार्केटबाट ल्याउन सक्नुहुन्छ। ओके, भिडियो कति पनि ढिला नगरी सुरु गरौँ है त। अन्त्यसम्म हेरेर के कस्तो लाग्छ कमेन्ट गर्न नबिर्सिनुहोला।
यो चाहिँ कालीमाटीको पछिल्लो गेट हो। यो गेटबाट हामी भित्र पसेर अर्को गेटसम्म पुग्छौँ। यदि हजुरले अगाडिको गेटबाट आउनुभयो भने पनि आउन सक्नुहुन्छ। मेरो चाहिँ यतातिर बसाइ भएकोले म पछाडिको गेटबाट आउँदैछु। अहिले चाहिँ सुन्तलाको सिजन छ, हजुरले सुन्तला पनि लगेर बेच्न सक्नुहुन्छ। उहाँले चाहिँ भन्दै हुनुहुन्छ एक क्यारेटको जम्मा खै कति रुपियाँ हो थाहा भएन, तर एकदमै सस्तोमा दिँदै हुनुहुन्छ। म चाहिँ बिर्सिहालेँ, I'm sorry.
जनता माफ नहीं करेगी।
केजीको कसरी?
कालीमाटीमा सुन्तलाको भरिभराउ व्यापार देखेर हजुरहरू पनि केही गर्न चाहनुहुन्छ भने यहाँबाट लगेर गर्न सक्नुहुन्छ। मलाई चाहिँ यहाँ होलसेल मार्केट हो, त्यसैले एक केजी चाहिँ दिनु भएन। ठ्याक्कै यहाँ थोक बजार ब्लक बीको साइडबाट जानुभयो भने फिस मार्केटको सुरुवात हुन्छ। ब्लक बीमा चाहिँ हजुरले होलसेलमा तरकारी किन्न सक्नुहुन्छ। यहाँ चाहिँ ठ्याक्कै माछा व्यापार सुरु हुन्छ। यहाँबाट लस्करै माछै माछाको पसल रहेको छ। यहाँ चाहिँ सबै टाइपको फिस पाउने रहेछ है। मलाई चाहिँ पहिलोपटक जाने बेलामा मैले 4-5 पटक यहीँ भोमिट गरेको थिएँ, तर अहिले चाहिँ मैले कपडा बेरेर गएको थिएँ हजुरहरूको लागि भिडियो बनाउनको लागि। हुन त म एउटा भेज भएकोले गर्दा पनि होला, हजुरहरू जाने बेला चाहिँ एटलिस्ट एउटा मास्क लगाएर चाहिँ जान सक्नुहुन्छ। यहाँ चाहिँ प्राय गर्ल्सहरू भेट्नुहुन्न, पुरै जेन्ट्स मार्केट रहेको छ होइन। गर्ल्स चाहिँ म एक्लै गइरहेको थिएँ भिडियो बनाउनको लागि। धेरैजनाले मलाई मजाक उडाइरहनु भएको थियो, सो मैले पनि मजाक उडाइदिएँ। स्पेसल्ली यहाँ चाहिँ माछाहरूको चाहिँ बिहान बिहान यसरी व्यापार लाग्ने गर्छ। दिनभरि नगनाओस् भन्नको लागि चाहिँ उहाँहरूले यसरी फ्रिजमा राख्नु हुँदो रहेछ। फ्रिज अर्थात् यो आइसमा ससानो माछादेखि लिएर ठुलो माछासम्म भेट्न सक्नुहुन्छ। यो एरिया निकै नै हिँड्नलाई गाह्रो एरिया हो, तर बानी परिसकेकोलाई चाहिँ गाह्रो हुँदैन। यहाँ सबै टाइपको माछा र अरू कुराहरू पनि पाउँछ। स्पेसली थारू कम्युनिटीबाट घोङ्गी खाने चलन छ, यहाँबाट चाहिँ लगेर खान सक्नुहुन्छ। यहाँभित्र चाहिँ मैले पस्न सकेन, हजुरहरू आएर हेर्न सक्नुहुन्छ। सी फुड लगायत सबै फुडहरू अर्थात् सबै फिसहरू यहाँ पाउँछ अरे के, मैले सुनेको, तर मैले एक्ज्याक्टली चाहिँ देखेन यहाँ बाहिर राखेको चाहिँ, सायद भित्र राख्नु भएको छ होला, हजुरहरूले सोध्न सक्नुहुन्छ। यहाँ धेरै माछा व्यापारीहरू चाहिँ अलरेडी बिजी नै हुनुहुन्थ्यो। यो रोड पनि यति फोहोरी छ नि, सायद यो रोड चाहिँ सफा र अलिकति अग्लो भएको भए हिँड्नको लागि चाहिँ मार्केटमा आउने के भन्छ किन्ने मान्छेहरूलाई चाहिँ सजिलो हुन्थ्यो मलाई लाग्छ, मेरो विचारमा। हजुरलाई के कस्तो लाग्छ आफ्नो विचार राख्नुहोला। यो सबै माछाहरू चाहिँ अभियसली ताजा त हुँदैनन् नै, अब फ्रिजमा राखिएको हुन्छ र केही चाहिँ यसरी बक्समा पनि। प्राय माछा र मासु खानेहरूको लागि चाहिँ यो प्लेस बेस्ट हुन सक्छ। यहाँबाट चाहिँ फिस मार्केट सिद्धियो। अब हामी जान्छौँ होलसेल र खुद्रा मार्केट, जहाँ चाहिँ हजुरले एक एक पाउ पाउन सक्नुहुन्छ। उहाँहरूले चाहिँ यसरी गाडीमा लोड गरेर पनि व्यापार गर्ने गर्नुभएको छ धेरैजना, किनकि कालीमाटी भनेको ठुलो मार्केट रहेको छ। यहाँ त दुई तिनवटा पार्किङ मात्र रहेको छ। हजुरले गाडी या बाइक लिएर पनि आउन सक्नुहुन्छ। फर्स्टमा चाहिँ हामी जान्छौँ खुद्रा मार्केट, जहाँ चाहिँ हजुरले एक पाउदेखि तरकारी पाउन सक्नुहुन्छ। Not only एक पाउ, एक पिस पनि हजुरले पाउन सक्नुहुन्छ। यहाँ चाहिँ टोटल्ली सबै टाइपको अचारदेखि लिएर सबै कुराहरू पाउन सक्नुहुन्छ, जस्तै के भन्छ यसलाई, माटो मुनि र माटो बाहिरको फलफुल, फ्रुट्सहरू सबै कुरा। यो तरकारी बजार चाहिँ स्पेसल्ली बिहान 9 बजेसम्म खुल्छ। बिहान 3 बजेदेखि 9 बजेसम्म खुल्छ र साँझ 3 बजेदेखि 8 बजेसम्म खुल्छ। त्यसपछि यहाँको गेटहरू बन्द हुन्छ र सबै तरकारीहरू यहीँ राखेर यहाँको व्यापारीहरू घर जानुहुन्छ। यो चाहिँ आँगन बाहिरको व्यापार एरिया हो, जहाँ चाहिँ हजुरहरूले साग, स्पेसली साग पाउन सक्नुहुन्छ। साग चाहिँ धेरै थरीका हुन्छन्। साग, धनियाँ र फल फुलहरू पाउन सक्नुहुन्छ।
के तरकारी लिएर जाने आइरहेको।
कालीमाटीमा तरकारीहरू प्राय देशकै र इन्डियाबाट पनि आउने गर्छ। त्यसैले यहाँ थरी थरीको तरकारी पाउन सक्नुहुन्छ। यहाँ नपाउने के होला र? काठमाडौँ, ललितपुर, भक्तपुर लगायत धेरै ठाउँहरूमा जाने तरकारी चाहिँ यहीँबाट हो। त्यति मात्र होइन, वरपरको धेरै जसो जिल्लाहरूमा पनि यहीँबाट तरकारी जाने गर्छ। हजुरहरूले आलु, पिँडालुदेखि लिएर के के हो के के सखरखण्ड सबै पाउन सक्नुहुन्छ। एक्ज्याक्टली मलाई नाम त थाहा भएन, तर यहाँ आएर हजुरले एक्सप्लोर गर्नुभयो भने अजीब अजीब तरकारी देख्न सक्नुहुन्छ। यो हो तरकारी बाहिरको फलफुल बजार।
यो यहाँ बिहान बिहानै फोहोर फलेर तल है।
फलफुल बजार चाहिँ बाहिर रहेको छ, जुन चाहिँ होलसेल मार्केट र खुद्रा मार्केटको बिचमा। अब चाहिँ हामी तरकारीको होलसेल मार्केट जान्छौँ। होलसेल मार्केट चाहिँ ठ्याक्कै यो खुद्रा मार्केटको साइडमा अर्कोपट्टि रहेको छ। यहाँ पनि ठुलो पार्किङ रहेको छ। हजुरले गाडी या बाइकबाट आउन सक्नुहुन्छ, किनकि अलरेडी तरकारी कालीमाटी तरकारी एरिया चाहिँ एकदमै ठुलो रहेको छ। 3-4वटा ठाउँमा होलसेल रहेको छ र खुद्रा चाहिँ एक ठाउँमा रहेको छ। यहाँ हेर्न सक्नुहुन्छ। अब चाहिँ हामी होलसेल मार्केटमा बस्छौँ। त्यहाँ चाहिँ हजुरले 5 केजीभन्दा एक्स्ट्रा अर्थात् 5 केजीभन्दा माथिको सामान किन्न सक्नुहुन्छ। यहाँ चाहिँ एक पिस पाउनु हुँदैन हजुरले, यहाँ चाहिँ 5 केजीभन्दा माथि नै किन्नुपर्ने हुन्छ।
यस्तो फिनिस यसले नै खिच्दिनु, डराएर लजाएर के पनि हुँदैन।
अहिले चाहिँ स्पेसली सिजनमा साग, काउली, टमाटर सबै पाउन सक्नुहुन्छ। त्यो सँगै यहाँ बेसिजनको तरकारी पनि पाउन सक्नुहुन्छ। यसको खासियत र खुबी चाहिँ यही छ। बिहान बिहान मलाई चिसोले पनि भेटिरहेको थियो। धेरैले चाहिँ अब यसरी क्यामेरा खोलेर भिडियो खिच्ने बेलामा धेरैले के के भनिरहनुहुन्छ, त्यसैले मैले मुख ढाकेर यहाँ चाहिँ भिडियो गर्दै थिएँ। तर कसैले पनि भन्नु हुँदैन कि भिडियो नगर भनेर। कसै कसैले मजाक उडाइदिनुहुन्छ र उहाँहरूकै मजाकमा हामीले पनि गफगाफ गरेर हिँडिदिने हो। सो भिडियो गर्न त गाह्रो नै छ जे कुरामा पनि, तर मैले यो भिडियो चाहिँ स्पेसल्ली हजुरहरूको लागि बनाएको हो। त्यसैले यदि हजुरहरूलाई भिडियो मनपर्छ, के कस्तो लाग्छ कमेन्ट गर्न नबिर्सिनुहोला। त्यो सँगै च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने मेहनत लाग्छ, त्यसैले सब्सक्राइब गरेर मलाई साथ र सपोर्ट गर्नुहोला र कमेन्ट गर्न सक्नुहुन्छ। हजुरहरूको एक कमेन्टले मलाई चाहिँ ठुलो मोटिभेसन मिल्न सक्छ, मिल्छ पनि। So thank you so much for support अनि लभ र हरेक कुराको लागि स्पेसल्ली हजुरहरूलाई धेरै धेरै धन्यवाद। र त्यो सँगै आगामी दिनमा कहाँको भिडियो ल्याउने भन्ने विषयमा पनि हजुरहरूले मलाई कमेन्ट गर्न सक्नुहुन्छ र सजेस्ट गर्न सक्नुहुन्छ, because हजुरहरू मेरो फ्यामिली हुनुहुन्छ र फ्यामिलीले फ्यामिलीलाई नै सपोर्ट गर्ने हो। फेरि पनि यहाँ चाहिँ म होलसेल मार्केटको अगाडि 1 केजी सुन्तला माग्दै आलु मार्केटमा पुगेँ।
हिँडिरहेको थिएँ।
यहाँ चाहिँ आलु मार्केटमा एकजना यस्तो राम्रै दाइ भेट्नुभयो जसले चाहिँ आलु छानेर दिनुभयो र भाउ पनि मिलाइदिनु भयो। And thank you so much for watching this video. अर्को भिडियोमा भेटौँला। Bye bye, take care.